के फिल भइरहेको थियो त्यो स्टेजमा छिर्दाखेरिको बेला?
त रमाइलो गर्ने हो, रमाइलो गराउने हो, म यहाँ एन्टरटेन गर्न र गराउन आएको।
सपनाको राजा भेट्नु हो?
म आफै त हो। राजा नआए पनि घोडामा मलाई नभकाए पनि पारीको संसार नदेखाए पनि उड्ने छु म।
तपाईँको राजा घोडामा आएको ठिक कि गाडीमा आएको ठिक?
आइपुग्यो।
आइपुग्यो। काठमाडौँमा त काठमाडौँमा ट्रकमा ट्र्याक्टरमा चाहिँ यस्तो पोजिटिभ लाग्छ तपाईँसँग भेट्यो भने।
ट्रकमै आए पनि भयो नि, डक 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 ट्र्याक्टर, ट्र्याक्टर। काम गर्ने, हाँस्ने। हो।
इनर्जी आयो जस्तो हुन्छ क्या, फेरि त्यो काम गर्नुपर्ने इनर्जी, त्यो पोजिटिभ इनर्जी फिल हुन्छ क्या जहिले पनि।
मैले धेरै इन्टरभ्यूहरू त्यस्तो गर्दिनँ र मलाई बोलाउनु पनि हुँदैन होइन, मान्छेहरूले मैले धेरै चिनेको पनि छैन, म बाहिर पनि धेरै जाँदिनँ खासै। अनि अब सोसियल मिडियामा अब सबैलाई अप्ठ्यारो लाग्छ होला होइन, आफै आफै कुरा गर्न जानलाई होइन, म को नै हो र मलाई के गर्ला र टाइपको हुन्छ नि त, हाई भन्ला कि नभन्ला मैले हेलो भन्दाखेरि त्यो सबैलाई हुन्छ होला, मलाई हुन्छ अलि धेरै बेसी, I don't know. अनि म चाहिँ धेरै एकचोटि भेट भयो भने कनेक्ट हुनको लागि भेट हुन्छु, नभए त्यो भेट मिनिङलेस हुन्छ।
टाइम मम्मीलाई लिएर जानु भएर अनि
होइन, मैले चाहिँ फर्स्ट टाइम कन्सर्ट एक्सपिरियन्स गरेको मम्मीसँग। अब मैले मम्मीलाई कन्सर्ट देखाएँ होइन, अनि मेरो मम्मीले मेरो कन्सर्ट हेर्नुभयो यतिकै एक्लै, तर मैले मम्मीसँग बसेर चाहिँ कहिले पनि हेरेको थिइनँ, अनि त्यही पनि दादाको कन्सर्ट।
वाउ। फर्स्टमा गीत रेकर्ड गर्नुभयो अनि त्यो गीत चाहिँ कसलाई सुनाउनु भयो first listener?
It was not one person.
ए मैले त झन् एकजना मात्रै सोचेको, 20-25 जना मेल गरेको।
मेल गरिदिएर आफ्नै आफ्नै मान्छेहरू सुन्ने अनि सुन्नु भनेर होइन, सबैलाई मेल गरिदिएर निस्किनुभन्दा अगाडि ठ्याक्कै।
ए हजुर एउटा सिङ्गर अनि प्लस आर्टिस्टहरू राखेर यो आफैले निकालेको आइडिया कि?
हजुर त्यही हो, मेरो भिजन एउटा पोइन्टमा थियो, मेरो कन्सियस माइन्डले एउटा पोइन्टदेखि भन्ने कुराहरू, अनि मलाई मन लाग्ने त्यसरी गर्न सो जसरी मैले अहिले गरिरहेको छु। मैले पाइरहेको मञ्च भनेको कि त तँ मात्र आइज एज अ सिङ्गर होइन, तेरो ब्यान्डलाई पनि ल्याउन सक्दिनँ भन्ने त कति कति होइन।